नेपाली कांग्रेसको आगामी महाधिवेशनलाई लिएर कार्यवाहक सभापति पूर्णबहादुर खड्काद्वारा प्रस्तावित वैशाख 28 देखि 31 गतेसम्म 15औं महाधिवेशन गर्ने नयाँ कार्यतालिका पारित हुँदा महामन्त्रीहरूले पुषभित्रै विशेष महाधिवेशन गरी छाड्ने बताइरहेका छन्। यसले कांग्रेसभित्रको धेरै दिनदेखि गुम्सिरहेको विवाद अब विस्फोटनकै बिन्दुमा पुगेको संकेत गरेको छ। 52% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर लिएर विशेष महाधिवेशन हुनै पर्ने दबाब दिइरहेका महामन्त्रीद्वय अहिले आफ्नै समूह अर्थात् इतर समूहमै एक्लिँदै गएका छन्। आज यो समूहका नेता डाक्टर शेखर कोइरालाले आफ्नो धारणा सार्वजनिक गरेका छन्, जसबाट उनले वैशाखमै नियमित महाधिवेशन गर्नुपर्ने संस्थापन पक्षकै अडानमा आफू उभिएको प्रश्न पारेका छन्। महाधिवेशन विवादबारे धारणा तय गर्न नेता कोइरालाको समूहले आज बिहान छलफल गरेको थियो। कांग्रेसका सहमहामन्त्री जीवन परियारका अनुसार विशालनगर स्थित नेता कोइरालाको सम्पर्क कार्यालयमा बिहान 9:30 बजेदेखि 11:30 बजेसम्म छलफल भएको हो। पार्टीभित्र जारी महाधिवेशन विवादबारे समूहका सदस्यहरूको सुझाव लिन छलफल आयोजना गरिएको थियो। यो छलफलले देश असहज परिस्थितिमा रहेको समीक्षा गर्दै अहिले नियमित महाधिवेशन र आम निर्वाचनमा पार्टी केन्द्रित हुनुपर्ने निष्कर्ष निकालेको छ। शेखरले पनि समय अभावको कारण निर्वाचनपछि महाधिवेशन गर्नुपर्ने संस्थापन पक्षको प्रस्ताव अस्वीकार गर्न नसकिएको बताए। आज आफू पक्षका नेताहरूसँगको छलफलको क्रममा उनले वैशाखमा महाधिवेशन गर्ने कार्यवाहक सभापति पूर्णबहादुर खड्काको प्रस्तावको बचाउ गर्दै यस्तो बताएका हुन्। आफू महाधिवेशन पछि सार्ने पक्षमा नभए पनि समय अभावका कारण निर्वाचन अघि महाधिवेशन गर्न सम्भव नदेखिएको उनको भनाइ थियो। कोइरालाले कार्य सम्पादन समितिको बैठकमा आफूले महाधिवेशन र निर्वाचनको काम सँगसँगै अघि लानुपर्ने प्रस्ताव राखे पनि अधिकांश नेताले समय अभावका कारण त्यो सम्भव नरहेको बताएपछि खड्काको प्रस्तावमा सहमति जनाएको बताएका थिए। संस्थापन पक्षको प्रस्ताव विपरीत महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पुसभित्र विशेष महाधिवेशन गर्ने अडान लिएपछि कोइरालाले आफू निकट नेताहरूसँग छलफल गरेका हुन्। छलफलमा उपसभापति धनराज गुरुङ, सहमहामन्त्री द्वय जीवन परियार र बद्री पाण्डे, नेताहरू बलबहादुर केसी, मिनेन्द्र रिजाल, सञ्जय गौतम, डाक्टर गोविन्द पोखरेल, सरिता प्रसाई, कालीबहादुर सहकारी, भूपेन्द्र बहादुर शाही, रञ्जित कर्ण, दीपक भट्टराई, लुम्बिनी प्रदेशका सहमहामन्त्री विष्णु मुस्कान भूषाल सहित 40 भन्दा बढी केन्द्रीय सदस्य सहभागी थिए। छलफलमा सहभागी अधिकांश नेताहरू विशेष महाधिवेशनको विपक्षमा उभिएको केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले जानकारी दिए। शुक्रबार बसेको कांग्रेस कार्य सम्पादन समितिको बैठकले वैशाख 28 गतेदेखि पार्टी महाधिवेशन गर्ने प्रस्ताव बहुमतले पारित भएको थियो। उक्त प्रस्तावमा महामन्त्री द्वय थापा र शर्मा सहित सहमहामन्त्री फरमुल्लाह मन्सुर तथा कार्य सम्पादन समिति सदस्य द्वय अर्जुन नरसिंह केसी र उमा रेग्मीले फरक मत राखेका थिए। आजको छलफलमा विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान चलाएका नेताहरू पनि सहभागी थिए। उनीहरूले विशेष परिस्थितिमा आफूहरू कम्प्रोमाइज गर्न तयार रहेको सन्देश कोइरालालाई दिएका थिए। विशेष महाधिवेशन हस्ताक्षरकर्ताको नेतृत्व गर्दै आएका देवराज चालिसे, उज्जवल बराल र दिक्पाल बहादुर शाही छलफलमा सहभागी भएका हुन्। उनीहरूले विशेष महाधिवेशन पक्षधरको भेलामा उपस्थित भएर विषयवस्तु राख्न कोइरालालाई सुझाव दिएका थिए। पार्टी नै संकटमा पर्छ भने विशेष महाधिवेशनको मागबाट पछि हट्न आफूहरू तयार रहेको सन्देश कोइरालालाई दिएका हुन्। कोइरालाले आज उपलब्ध आफू पक्ष पदाधिकारी, केन्द्रीय सदस्य, जिल्ला सभापति लगायतका नेताहरूलाई डाकेका थिए। छलफलमा कोइरालाले पहिले देशको समसामयिक राजनीतिक परिस्थिति, कांग्रेसको अवस्था र महाधिवेशनका विवादबारे ब्रिफिङ गरेको छलफलमा सहभागी एक केन्द्रीय सदस्यले बताए। नेता कोइरालाले ब्रिफिङका क्रममा पार्टी र मुलुकको राजनीतिक अवस्था निकै कमजोर अवस्थामा रहेको बताएका थिए। मुलुकको यो अवस्थाको निकास तत्काल निर्वाचन नै भएको उनको ठहर थियो। साथै नेपाली कांग्रेस एक ढिक्का भएर पार्टीभित्रको एकता अक्षुण्ण राखेरै अगाडि बढ्नुपर्ने अवस्था रहेको पनि भनाई राखे। त्यसपछि उपस्थित नेताबाट राय सुझाव मागेका थिए। बैठकमा अधिकांश नेताले विशेष महाधिवेशनले पार्टी विभाजन हुने चिन्ता व्यक्त गरेका थिए। पार्टीलाई बलियो एकता चाहिएका बेला विशेष महाधिवेशनले झन कमजोर बनाएर फुटाउने हो कि भन्ने चिन्ता अधिकांश नेतामा देखिएको थियो। पुस 23 गते राष्ट्रिय सभाको मनोनयन र माघ 6 गते प्रतिनिधि सभा प्रत्यक्षतर्फको मनोनयनको समय आइरहँदा चुनाव अगावै पार्टीको नियमित महाधिवेशन पनि सम्भव नभएको छलफलले समीक्षा निकालेको छ। नियमित महाधिवेशन समयमै गर्नुपर्छ भन्ने त सबैको मत हो, तर अहिलेको स्थिति त्यो देखिएन। तोकिएको मितिमा क्रियाशील सदस्यता नटुङ्गिँदा सम्भव हुन सकेन, एकजना केन्द्रीय सदस्यले भने। त्यसैले अब शुक्रबारको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले ल्याएको निर्णय आत्मसात गर्दै त्यसैलाई अघि बढ्ने निष्कर्ष निस्कियो। नियमित महाधिवेशनको कार्यतालिका नै आइसकेपछि विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको कुरा शेखर समूहको छलफलले पनि निष्कर्ष निकालेको छ। यस्तो निष्कर्ष निस्किए पनि विशेषको माग गरेका साथीहरूलाई पनि मिलाउन सबै सक्रिय हुनुपर्ने सबैको धारणा रहेको ती नेताले बताएका छन्। छलफलको समीक्षा सुनाउँदा नेता कोइरालाले हालसम्म पार्टी सञ्चालनमा भए गरेका सबै कमजोरी सबैले मम भनेर मनन गरेर जानुको विकल्प नभएको बताएका थिए। अहिलेको परिस्थितिमा गल्ती सबैको छ। सभापति शेरबहादुर देउवाको पनि होला, महामन्त्रीहरूको पनि होला, मेरो पनि छैन भन्दिन। त्यसैले अब गल्तीमा सबैले मम भनेर जाँदा पार्टी एक ढिक्का बन्छ, नेता कोइरालाको भनाई उद्धृत गर्दै एक नेताले भने। पहिलो मङ्सिरमा गरौँ भन्दा मानेनन्, अहिले विशेषको हट छ। छलफलमा पहिले सामान्य अवस्था हुँदा नेता कोइरालाले विधानको अवस्था अनुसार गत मङ्सिरमै महाधिवेशनको प्रस्ताव राख्दा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माबाट सहयोग नभएको कुरा उठेको थियो। शेखर पक्षको छलफलमा विशेष महाधिवेशनका मागकर्ता देवराज चालिसे लगायतका नेता पनि उपस्थित थिए। उनीहरूले आफू गगन पक्षधर भएर विशेष महाधिवेशनको पक्षमा उभिएको नभई बेलैमा महाधिवेशन होस् भनेर उभिएको भनेर धारणा दिएको एक नेताले बताए। यता नेता गुरुराज घिमिरेले भने विशेष महाधिवेशन रोक्न जबरजस्ती गरिए हुन सक्ने राजनीतिक दुर्घटनाको जिम्मेवारी नेतृत्वले लिनुपर्ने चेतावनी दिएका छन्। विशेष महाधिवेशनको मागलाई सम्बोधन नगरी पार्टी नेतृत्व अघि बढ्न सक्दैन। विशेषका लागि देशव्यापी हस्ताक्षर अभियान सञ्चालन गर्ने मध्येमा पर्ने नेता घिमिरेले शनिबार फेसबुकमा लेखेका छन्। जबरजस्ती गरे भविष्यमा उत्पन्न हुन सक्ने राजनीतिक दुर्घटनाका लागि नेतृत्व स्वयं जिम्मेवार हुनेछ। कांग्रेसले 75 वर्ष अघि हुकुमी शासनको अन्त्य गरेको स्मरण गर्दै उनले अहिले कांग्रेसभित्रै हुकुमी शासन झल्काउने अभ्यास चलिरहेको टिप्पणी गरेका छन्। नेता सरह वा त्यसभन्दा बढी योगदान गरेका पार्टी सदस्यहरूलाई रैती पार्टीलाई निजी जमिनदारी र घरेलु मामिला ठान्ने प्रवृत्ति सर्वथा निन्दनीय छ, घिमिरेले भनेका छन्। नेता घिमिरेले वर्तमान चुनौतीपूर्ण राजनैतिक परिस्थितिमा पार्टीलाई एक ढिक्का बनाउँदै अघि बढ्न विशेष महाधिवेशनको मागलाई सम्बोधन गरेर मात्रै अघि बढ्न नेतृत्वलाई आग्रह गरेका छन्। हिजो महामन्त्री गगन थापाले पनि पुष मसान्तभित्र विशेष महाधिवेशन गरी छाड्ने दावी गरेका थिए। कार्य सम्पादन समिति बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले पुष मसान्तभित्र विशेष महाधिवेशन हुने बताए। तर विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले निर्णय गरेर हुने कि नगरी हुने भन्ने एक दुई दिनमा टुङ्गो लाग्ने महामन्त्री थापाले बताए। पुष मसान्तभित्र महाधिवेशन हुन्छ, केन्द्रीय कार्य समितिले निर्णय गरेर हुन्छ कि नगरी हुन्छ त्यो भने एक दुई दिनभित्र टुङ्गिन्छ, महामन्त्री थापाले भने। उनले केन्द्रीय कार्य समिति भन्दा विधान ठूलो भएको बताएका छन्। विधानको कार्यान्वयन गर्ने जिम्मेवारी केन्द्रीय कार्य समितिको भएको उनको भनाइ छ। केन्द्रीय कार्य समितिले नगरे केन्द्रीय कार्यालयको नेतृत्व गर्ने महामन्त्रीले गर्ने थापाले बताए। धारा 17(2) को पालना गर्छौं, महामन्त्री थापाले भने।